तपाईहरुलाई मेरो न्यू डे न्यू ब्लगको सुरुवातमा यो छोटो मिठो ब्लगमा आज चाहिँ हाम्रो बेलुकाको के भन्छ ब्लग मैले लिइरहेको छु। तपाईहरुलाई राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। त गाइस हस् त नमस्ते हैन। आज चाहिँ मैले यत्तिकै बेलुकाको रुटिनहरू तपाईहरुलाई ब्लग मेरो के के गर्छु को अरे क्या के के गर्छु त्यो सबै रुटिनहरू देखाउने छु र तपाईहरुले हेरेर मलाई साथ सपोर्ट गरिदिनु पर्नेछ म त्यही आग्रह गर्न चाहन्छु हैन। यति बेला चाहिँ राति भइरहेछ। म चाहिँ यति बेला साथीकोबाट उता माथि साथीको घर छ नि त, अनि फुटबल खेलेर आएको थिएँ। अनि गाइज तपाईँहरूले यहाँ मेरो कुखुराहरू हेर्नु भएको छैन भने हेर्नुहोस्, यहाँ कुखुराहरूलाई छ, कुखुराहरूलाई व्यवस्था फेन पनि छ है। यहाँ पनि छ, यहाँ लुकेको तिमीहरू हैन। गाइस यिनीहरूको पानी चाहिँ सेतै खान्छ किनकि अस्ति अस्ति बल्ल बल्ल खान्छ क्या दबाई मिक्स लाएर के भन्छ यो यिनीहरू अलिक कस्तो कस्तो छ क्या, अनि दबाई दियौँ भएन, अनिदेखि चाहिँ अहिले त छोडिदिएको दबाई नै दिनु। धरानमा ओभर गर्मी हुन्छ के भएको यस्तो त छ जिन्दगी धरानमा होइन। यहाँ चाहिँ हामीले सुँगुर पनि पालिरहेको छौँ, माथिल्लो घरले पनि पाल्नु भएको छ। यहाँ चाहिँ हाम्रो सुँगुरहरू छ, यहाँ एउटा ठुलो छ एउटा सानो छ। पर चाहिँ म जाँदिनँ किनकि मलाई पर अलिक हिलोहरू छ क्या पानी परेर। अनि हाम्रो चाहिँ अहिले माटो नै छ नि त हाम्रोतिर त, हाम्रोतिर चाहिँ पिच छैन क्या, हाम्रोतिर माटो नै छ। माटो नै माटो भएर संसार सुन्दर शेषनाग जेपिडी गीत गाउँदैछु खोइ किन किन बस्नु पर्यो होइन। गाइस यो देख्न सक्नुहुन्छ, यो चाहिँ दबाई हो कि कुखुराहरूको सकिनु आँटेको छ यो त। के हो मै किन्नु गएको थिएँ यो दबाई त। अनि यो पनि छ, चाहिँ मलाई थाहा भएन वाट्स this. कुखुराहरू त कता दबाई दिनु हुँदैन त नि आमाले। अनि हामीले चाहिँ कुखुराहरू बेच्न थालेको भन्दा नि हिजोदेखि बेचेको हो गाइस। हिजो हामीले फर्स्ट टाइम बेचेको, खै कतिमा हो मलाई थाहा भएन। अनि गाइस एउटा चिज रोमाञ्चक चिज भन्दा नि एकदम तपाईँहरूले केही पनि नसम्झिनु भएको चिज देखाउने छु है यहाँ। ट्यान यो मेरो खुट्टा इग्नोर गरिदिनु यो मेरो खुट्टालाई। गाइस यो चाहिँ देख्न सक्नुहुन्छ, यो आमाले मेरो लागि आइनिङ बनाइदिनु भएको रे। यति मात्र हुँदैछ कम्प्लिट। यसरी हेर्नुहोस् ल, यसरी नै हेर्नुहोस्, यस्तो भयो। I love this. म अब यो लाउने छु, बनाइसक्नुभयो भने म लगाइहाल्छु। यस्तो त छ। सो गाइज अब चाहिँ होइन हामीले कुखुरा बेचेपछि हामी के के किन्न आँटेको थाहा छ? एउटा फोन स्ट्यान्ड, एउटा भ्लग बनाउने स्ट्यान्ड, अनि त्यसपछि माइक। बड चाहिरहेछ क्या माइकहरू। हामी बजार जाँदा यस्तो भ्लग स्लग बनाउनु पारो भने माइक चाहिँदैन? चाहिन्छ नि। यहाँ चाहिँ हाम्रो छ तुलसी, चाहिँ हाम्रो छ तुलसी होइन। मजा अहिले अलिक ब्लर ब्लर आउँदैछ किनकि अलिक अँध्यारो अँध्यारो हुँदै जाँदैछ। यहाँ रोज छ, रोज त मुर्झाइ गएको छ नि, यो रियल रोज होइन। यहाँ हेर्नु, मुख फेर के बैठे हो तिम लोग। कस्तो छ हौ बाउल, ए बटुका जस्तै यस्तो होला। धरान 17मा हेर्नु यस्तो छ, मान्छेहरू खाली छ हेर्नुहोस्। माथि खेलेको म, माथि मेरो साथीकोमा उत्तर प्रदेशमा। मैले यता तलतिर पनि मान्छे हेरेको, मान्छेहरू त धेरै छैन। अघि चाहिँ यस्तो हामी बल खेल्दा नि कचङ किचिङ कचिङ किचिङ मान्छेहरू थियो क्या, यति बेला चाहिँ छैन होइन। यस्तै छ धरानको बस्ती, गाउँ जस्तै छ होइन।
यहाँ अहिले गाउँ जस्तै भएको छौँ हामीलाई। यो के को हो मलाई थाहा भएन। यो आमाले चाहिँ रोज चाहिँ कति धेरै रोप्नु भएको छ क्या, आमालाई मनपर्छ क्या रोज, त्यसैले आमा भनेको फेरि बोजू नसोच्नु नि, मम्मी हो क्या, आमा भन्छु म। यहाँ पनि छ है, म बसेर देखाउँछु होइन बिस्तारै। यहाँ पनि छ, मेरो खुट्टालाई इग्नोर गरिदिनु भन्दैछु। यो मेरो यति छ। अनि पनि रोज छ, यहाँ पनि रोज छ। गाइस तपाईँहरूले देख्नुहुँदैछ होला अलिअलि किरमिर आउँदैछ भन्दा नि धेरै नै किरमिर आउँदैछ होला, किनकि हेयर is बत्ती के बत्ती गयो अरे, अब अन्ध्यारो हुन थाल्यो नि त, अनि त्यसैले। यहाँ पनि अब यो फुल थाहा नै थिएन त कति फलेको हो। माथि मेरो साथीहरू खेल्दैछ यति बेला पनि, बिचरा के गर्दैछौ। म चाहिँ आइहालेँ क्या। उसको घर र मेरो घर 1 सेन्टिमिटरको दुरीमा छ, ए 6 सेन्टिमिटर मिटर 6 मिटरको दुरीमा छ। त्यसैले म उसको घरमा खेल्नुहुन्छ नि त, उसको घरको ग्राउन्डमा नै यस्तो बाटोमा खेल्नुहुन्छ क्या। अनि त्यसपछि के भन्छ, अनि आउँछ खेल्छ, अनि उसको मान्छेहरू आउनुहुन्छ खेल्दा। खै के भने के भने के भने फेरि भन्छु, उसको घरमा मान्छेहरू खेल्न आउनुहुन्छ क्या, ऊ खेल्छ नि त, अनि हामी मलाई लिन आउँछ, अनि खेल्न आऊ भन्छ, अनि लान्छ, अनि जान्छु, अनि खेल्छौँ हामी, मजा आउँछ हौ गाइज, यति मजा। बाल्यपनमै तपाईँहरूले बचपनमै सानो हुँदा नै थाहा पाउनुहुन्छ क्या। ठुलो भएपछि त तपाईँहरू टेन पास गरेपछि त हाम्रो स्कुलको साथीहरू पनि दुरी भयो, को को कता कता, अहिले पनि दुरी छ नि साथीहरू, कति कति स्कुल चेन्ज गरिरहेछन्। को को चेन्ज गरेछ भने नि मेरो नुहाङमाले गरिरहेको छ, अनि आदिमा, अनि नुमा, अनि अरू।